नमस्कार, कार्यक्रम हेर्ने संवादमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। कार्यक्रम हेर्ने संवाद लुपस नेपाल र हेर्नेपोस्ट.कमको सहकार्यमा निर्माण गरिएको हो। यस कार्यक्रममा आज हामी विशेष गरी लुपस नेपालको स्थापना कसरी भयो, लुपस रोग लाग्न नदिन के के गर्नुपर्छ, लुपस रोग भनेको के हो, यसका लक्षणहरू, आज यसका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ लुपस नेपालकी उपाध्यक्ष निशा श्रेष्ठ। म्याम, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यो मे हो, मे चाहिँ नि लुपसको चाहिँ नि अवेरनेस मन्थ भन्छ यसलाई चाहिँ नि, जुन यो मेको लुपस रोगीहरूले मनाउने एउटा महिना हो, जहाँ चाहिँ नि सबै बिरामीहरू चाहिँ नि हामी भेला भएर हामी चाहिँ एउटा चाहिँ मनाउने गर्छौँ। त्यसलाई चाहिँ नि अब ग्यादरिङ गरेर अथवा अब यो महिनाभरि चाहिँ अब अवेरनेसहरू गर्ने, जनचेतनाहरू जगाउने। हुन त जनचेतना जगाउने भनेको त जहिले जगाए पनि हुन्छ होइन, तर धेरै जसो चाहिँ नि वर्ल्ड वाइडै मेमा चाहिँ नि लुपस अवेरनेस चाहिँ यो दिनमा चाहिँ हामीले यो महिनालाई चाहिँ लिएको छौँ।
हजुर, यो महिना चाहिँ लुपस भनेर चाहिँ अवेरनेस तपाईँहरूले राख्नु भएको छ। विशेष गरी धेरैभन्दा धेरै मानिसहरूसँग जनचेतना जगाउने उद्देश्यले चाहिँ यो महिनालाई तपाईँहरूले लिनु भएको छ। विशेष गरी लुपस रोग के हो भन्ने भन्दा पनि म केही पछाडि आउँछु। यो लुपस नेपालको स्थापना चाहिँ कसरी भयो, त्यहाँबाट सुरु गरौँ न।
लुपस नेपालको स्थापना चाहिँ नि यो धेरै पहिला चाहिँ नि हाम्रो बबिताजी म्याम हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ नि नर्सिङमा हुनुहुन्छ, उहाँले चाहिँ पढाउनुहुन्छ, उहाँले चाहिँ प्रोफेसर हुनुहुन्छ। अनि त्यसमा चाहिँ नि उहाँको म्याम पनि हुनुहुन्छ विजया केसी म्याम, उहाँ चाहिँ नि General Secretary of Ministry of हेल्थमा पनि हुनुहुन्छ। अनि उहाँको म्याम पनि, उहाँहरू मिलेर 2005देखि चाहिँ नि उहाँहरूले चाहिँ यो अवेरनेस सुरु गर्नुभएको हो। अनि उहाँहरूले चाहिँ नि विभिन्न संस्थाहरूमा, विभिन्न यो हस्पिटलहरूमा अनि नर्सिङहरूलाई पनि दिने, अनि सबै अब कलेजहरूमा गएर उहाँहरूले चाहिँ नि पत्र पत्रिकामा पनि दिएर उहाँहरूले चाहिँ नि 2005देखि यो अवेरनेस सुरु गर्दै जानुभयो। अनि त्यसपछि अब लुपस रोगी, अब उहाँ पनि एउटा लुपस रोगी नै हुनुहुन्थ्यो बबिताजी पनि। अनि त्यो भएकोले उहाँले पनि धेरै नै दुःख पाउनुभयो, दुःख भोग्नु पर्यो। र त्यो बेलामा चाहिँ लुपसको चाहिँ धेरै खासै जनचेतना थिएन भनेकै लुपस भन्ने के हो भनेर खासै कसैलाई पनि थाहा पनि थिएन कि यसको बारेमा नेपालमा चाहिँ नि। अनि त्यो भएकोले चाहिँ उहाँ पनि अब अनि त्यो भएकोले गर्नुभयो। अनि त्यसपछि पछि अनि अब अरू बिरामीहरू पनि भेट्नुभयो। त्यसपछि अनि बबिताजी सँगसँगै हाम्रो सृष्टिजी हुनुहुन्छ, उहाँले पनि सँगसँगै अवेरनेसको कामहरू गर्नुभयो। त्यसपछि हाम्रो आस्थाजी आउनुभयो, त्यस्तै गरेर अरू पनि आउनुभयो, अरू साथीहरू धेरै आउनुभयो, गरेर हामी सबै भेला भयौँ। अनि त्यसपछि चाहिँ नि उहाँले चाहिँ नि अब यसरी चाहिँ गरेर भएन, अब चाहिँ हामीले चाहिँ एउटा संस्थै स्थापना गर्नु पर्यो भनेर म चाहिँ नि 2019देखि चाहिँ नि उहाँहरूलाई जोइन गरे हो होइन। मैले चाहिँ नि अनि त्यसपछि यो 2020मा चाहिँ हामीले चाहिँ यो संस्था चाहिँ नि स्थापना गऱ्यौँ। अनि त्यसपछि अब गएपछि चाहिँ अब राम्रै हिसाबले जाउँ, एउटा संस्थै स्थापना गरेर अवेरनेस गर्नु पर्यो। अब त्यो गरेपछि बिरामीहरूको लागि बिरामीहरूद्वारा स्थापना गरिएको यो लुपस नेपाल हो। यसमा चाहिँ हामी धेरै लुपस बिरामीहरू नै छौँ र अब धेरै जसो हामीले चाहिँ नि आफ्नो ग्रुप बनाएको छौँ, लुपस सपोर्ट ग्रुप भनेर। हाम्रो फेसबुकमा पनि पेजहरू छ, त्यसमा चाहिँ बिरामीहरूसँग अब काउन्सिलिङ गर्ने, त्यो गर्ने, उहाँहरूलाई रोगको बारेमा पढ्ने, काउन्सिलिङ गर्ने, अब पेरेन्ट्सलाई, उहाँको बिरामीहरूलाई त्यसरी चाहिँ हामीले अब यो गरिरहेको छौँ। पेपरमा, मिडियामा यसरी बोलेर हुन्छ कि अब हस्पिटलमा गएर क्लासहरू दिएर हुन्छ कि नर्सिङहरूलाई दिएर हुन्छ कि डक्टरहरूसँग मिलेर हुन्छ कि होइन, सबैजनासँग मिलेर हामीले चाहिँ यो अवेरनेसको काम चाहिँ नि 2005देखि चाहिँ नि सुरु गरेका हौँ।
जस्तो यहाँले संस्था चाहिँ जुन बिरामीहरूले नै आफूले स्थापना गरेको लुपस बिरामीहरूले भन्नुभएको छ होइन, विशेष गरी लुपस रोग भनेको चाहिँ के हो, कस्तो खालको रोग रहेछ, विशेष गरी महिलामा चाहिँ बढी देखिने रोग भनेर बुझिन्छ होइन। यहाँले फिल गर्दाखेरि यहाँलाई कति सालमा भएको थियो र यो लुपस रोग भनेको के हो, सामान्य भाषामा सामान्य नागरिकले बुझ्ने गरी बताइदिनुहोस् न।
लुपस रोग चाहिँ नि एउटा इम्युन सिस्टमसम्म सम्बन्धित छ होइन। यो चाहिँ नि आफ्नो भित्रकै प्रतिशोधात्मक जुन हुन्छ त्यो चाहिँ नि अत्याधिक मात्रामा चाहिँ क्रियाशील भएर आफ्नै भित्रको अर्ग्यानहरूलाई चाहिँ नि, अङ्गहरूलाई चाहिँ नि ड्यामेज गर्ने, यसलाई चाहिँ नि असर गर्ने कामहरू गर्दछन् कि। जस्तो कि अब हाम्रो अब आँखा भयो, नाक भयो, त्यसपछि हाम्रो मस्तिष्क भयो, त्यसपछि छाला भयो, अनि किडनी भयो, लङ्स भयो, यो शरीरको सबै पाइतालादेखि लिएर टाउकोसम्म हरेक अङ्गहरूमा चाहिँ नि यसले चाहिँ नि असर गर्ने काम गर्दछ। अनि यो चाहिँ नि 90% चाहिँ नि हाम्रो महिलाहरूलाई हुन्छ।
महिलाहरूलाई हुन्छ र 10% मात्रै हाम्रो चाहिँ नि मेलमा चाहिँ नि पुरुषहरूमा देखा पर्छ। यो चाहिँ नि तपाईँको 15 वर्षदेखि लिएर 45 वर्षकोमा यो एजमा हुन्छ। अनि विशेष गरी चाहिँ महिलाहरूमै पाइन्छ यो चाहिँ नि, त्यही हो।
हजुर, के कारणले गर्दाखेरि चाहिँ लुपस रोग लाग्ने रहेछ? खास गरी वंशानुगत गुण पनि भनिन्छ होइन, वंशानुगत रोगको कारण पनि एउटा लुपस हो भनेर बुझ्न सकिन्छ। अरू त्यस्तो केही कारण छ जसरी महिलामा चाहिँ 90%को हाराहारीमा चाहिँ यो लाग्नुको रोग पछाडि चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो लुपस रोग भन्ने लाग्दो रहेछ?
अब महिलामा चाहिँ नि के हुन्छ भने एउटा त्यो हर्मोनको कारणले पनि यसमा चाहिँ नि महिलामा अत्याधिक मात्रामा हुने हो होइन। अनि महिलामा चाहिँ नि धेरैजसो अब हामीले अब ऊहरू पनि गर्नुपर्ने हुन्छ, अब बच्चाहरू पनि पाउनुपर्ने हुन्छ नि त्यसमा। अनि त्यो भएको कारणले चाहिँ नि अब महिलामा चाहिँ नि धेरै नै 100 कति 90% जति चाहिँ महिलामै देखा पर्छ कि यो चाहिँ नि। अनि अब यसमा चाहिँ नि अब धेरै जसो चाहिँ महिलालाई नै लाग्छ यो चाहिँ नि।
यहाँ चाहिँ इन्टेरियर डिजाइनर पनि हुनुहुन्छ होइन, विशेष गरी सबै क्षेत्रमा भनौँ लागिरहनु भएको छ।
हजुर हजुर
यहाँलाई चाहिँ लुपस, यहाँ बिरामी पनि आफै हुनुहुन्छ होइन, कस्तो लक्षणहरू देखा पर्यो र कति वर्षको यहाँ उमेर हुँदाखेरि चाहिँ लुपस रोग देखा पर्न गयो?
हो। ए मलाई चाहिँ नि सानैदेखि एज अफ 9, 9 वर्ष थिएँ जब म होइन, 9 वर्ष थिएँ। 9 वर्षमा चाहिँ मलाई हल्का टन्सिलाइटिसहरू हुने गर्दथ्यो। अनि त्यसपछि टन्सिलाइटिस भएपछि त्यसपछि 12 वर्षमा आएर चाहिँ मलाई रुमेटिक फिभर भन्ने र रुमेटिक हार्ट डिजिज भनेर डक्टरले चाहिँ नि डायग्नोनाइज गर्नुभयो कि। अनि त्यति बेला पनि अलिअलि हात खुट्टा दुख्ने, गोडाहरू दुख्ने त मेरो भइ नै रहेको हुन्थ्यो। तर अब त्यो अब सायद अब त्यो टन्सिलाइटिस अब रुमेटिक फिभर भएको कारणले पनि हुनसक्छ भनेर त्यसपछि मलाई चाहिँ नि उहाँहरूले चाहिँ कार्डियोलोजिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई इन्जेक्सनहरू स्टार्ट गर्नुभयो। अनि इन्जेक्सनहरू स्टार्ट गर्नुभयो। त्यसपछि 19-20 वर्षसम्म चाहिँ नि मैले इन्जेक्सनहरू लगाउनु पर्यो। अनि पछि आफ्टर चाहिँ नि बिहा भएपछि चाहिँ नि मेरो श्रीमानले चाहिँ नि मलाई सेकेन्ड ओपिनियन पनि लिनुपर्छ, यसरी एउटै डक्टरलाई देखाएर यसरी हुँदैन भनेर। अनि त्यति बेला बिएनबीमा एकजना डक्टर हुनुहुन्थ्यो, डक्टर दीपक कौशल आउनुभएको थियो। उहाँ चाहिँ कार्डियोलोजिस्ट, एमको डक्टर, एम्स हस्पिटलको डक्टर हुनुहुन्थ्यो कि। अनि उहाँले टेस्टहरू सबै गर्नुभयो। टेस्टहरू गर्दाखेरि त उहाँले चाहिँ नि तिमीलाई त यस्तो केही रोग छैन, मैले सबै टेस्टहरू गरेँ, त्यो कहिलेकाहीँ दुख्ने त्यस्तो हुन्छ टन्सिलाइटिस भएको बेलामा, त्यो कारणले पनि हुनसक्छ भनेर भन्नुभयो। अब यसमा चाहिँ अलिकति हामी चाहिँ पजलै छौँ कि अब त्यो के कारणले भएको हो भनेर चाहिँ भन्न सकिन्न, किनकि लुपस चाहिँ नि एकचोटि आएर फेरि चाहिँ नि हराएर फेरि त्यस्तो पनि फेरि आउने फेरि हराउने बिचमा त्यस्तो पनि डिजिज हो कि यो चाहिँ डायग्नोनाइज गर्न चाहिँ एकदमै गाह्रो हुन्छ।
ओहो। गाह्रो छ।
अनि डक्टरले भन्दाखेरि चाहिँ नि मलाई चाहिँ मेडिसिनको कारणले हो भनेर भन्नुभयो। म चाहिँ पेन किलर धेरै लिन्थेँ कि, पेन किलर अत्याधिक मात्रामा, अब दुखाइ धेरै हुने, अत्याधिक मात्रामा पेन किलरहरू लिएको कारणले पनि अब हुनसक्छ, मेरो चाहिँ नि ड्रग इन्ड्युस भनेर भन्नुभयो डक्टरले डायग्नोनाइज गर्दा चाहिँ नि। अनि 2003मा चाहिँ नि अब यहाँ धेरै देखाएँ मैले, अनि धेरै देखाएँ, अब एकदमै गाह्रो हुने, कपाल झर्ने, अनि त्यसपछि जोइन्टहरू सुन्निने, अनि यतिसम्म भयो कि मलाई डक्टरले डायग्नोनाइज गर्न एकदमै गाह्रो भयो, किनकि यो चाहिँ हरेक रोगहरूसँग चाहिँ यसको सिम्टमहरू मिल्ने भएको हुनाले चाहिँ अब कहिले कहिले मलेरिया भन्नुहुने, कहिले चाहिँ निमोनिया भन्नुहुने, कहिले चाहिँ नि टिबी भन्नुहुने, कहिले चाहिँ ब्लड क्यान्सरको पनि सिम्टम छ भनेर भन्नुहुने, त्यो गरेर मेरो धेरै बित्यो कि।
गाह्रो भयो।
अनि पछि चाहिँ नि अनि त्यहाँ श्यामबहादुर पाण्डे हुनुहुन्थ्यो, अनि उहाँलाई देखाउँदाखेरि मेरो त प्रोटिन पनि लिक भइरहेको थियो। अनि त्यसपछि यो त किडनी सम्बन्धी नै हो तिम्रो भनेर त्यसपछि डक्टर नेफ्रोलोजिस्टलाई नै हामी देखायौँ। अनि उहाँले पनि त्यति पत्ता लगाउन सक्नु भएन।
सक्नु भएन।
अनि त्यसपछि 6 महिना जस्तो बितिसक्यो है। अनि घरमा सबैजना आत्तिसक्नु भएको थियो, अब यस्तो तरिकाले भएन, अब हुने खाने परिवारमै भएको भएको भएर उहाँहरूले चाहिँ यसरी चाहिँ नि बस्नु हुँदैन, रोग झन् बल्झियो, अब यो चाँडै नै जानुपर्छ, हामी बाहिर जानुपर्छ भनेर। त्यसपछि अनि म त दिन प्रतिदिन यस्तो गलिसकेको थिएँ कि बेडबाट उठ्न पनि नसक्ने, अनि थुकहरू निल्न गाह्रो हुने, मुखमा घाउ खटिरा आइसकेको, ऱ्यासेसहरू आएको, खुट्टा हात खुट्टाहरू मुखहरू सबै स्वेलिङ भएर एकदमै स्वेलिङ भएर हिँड्न नसक्ने, हात्ती पाइला जस्तो खुट्टाहरू पनि त्यस्तो भइसकेको थियो। खाना एकदमै गाह्रो, बेडमा पल्टिँदाखेरि पनि यतादेखि उता पल्टिन पनि गाह्रो, अनि चिसो एकदमै लाग्ने मलाई।
घाममा चाहिँ म धेरै बस्न रुचाउँथेँ, तर यो रोगमा चाहिँ नि घाममा बस्न नहुने रहेछ। त्यति बेला मलाई थाहा भएन कि म चाहिँ घाममा बस्न एकदम रुचाउने। त्यसपछि मलाई चाहिँ कार्पेटमा राखेर बहिनीहरू, घरको बहिनीहरू, दिदीबहिनी हुन्छ मेडहरू, उहाँले चाहिँ मलाई घरको कार्पेटमा राखेर उहाँले चाहिँ यसो घिसारेर बाहिर घाममा लग्नुहुन्थ्यो कि कार्पेटमा राखेर। अनि मलाई चाहिँ अलिकति सोरहरू पनि आइसकेको थियो, बेडसोरहरू, खटिराहरू पनि आइसकेको थियो कि अब त्यो धेरै बेडमा सुत्दाखेरि अनि उठ्न नसक्ने अवस्था थियो। बाबु भर्खर 3 वर्षको थियो त्यति बेला। अनि त्यसपछि हामी अनि भएन, अनि त्यसपछि हामी दिल्ली गयौँ। अनि दिल्ली गएर त्यहाँ चाहिँ डक्टर नेफ्रोलोजी सञ्जीव जसुजा हुनुहुन्थ्यो अपोलो हस्पिटलमा, त्यहाँ गएर हामीले डक्टरलाई देखायौँ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने टेस्टहरू गरेर अनि त्यसपछि तिमीलाई चाहिँ नि अब लुपस भन्ने एउटा यस्तो भयो, लुपस नेफ्राइटिस हो, तिमीलाई किडनी सम्बन्धी चाहिँ छ, तिमीलाई लुपस रोगमा पनि तिमीलाई चाहिँ नि किडनी सम्बन्धी लुपस नेफ्राइटिस छ भनेर भन्नुभयो। यो चाहिँ नि दीर्घकालीन रोग हो, तिमीले चाहिँ औषधिहरू खाइराख्नुपर्छ, यसको मेडिसिनहरू टाइम टाइममा लिइराख्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि अनि त्यही क्रममा अब कहिले महिना कहिले 15 दिनमा रोग लागेपछि पनि औषधि खाँदाखेरि त्यो औषधिले चाँडै नै रिकभरी नहुने, अब यसमा चाहिँ सिम्टमहरू चाहिँ चाँडो चेन्ज भइराख्ने कि त्यो भएको कारणले चाहिँ औषधि खाएर पनि धेरै धेरै महिना धेरै वर्षसम्म चाहिँ नि मैले धेरै चिजहरू भोग्नु पर्यो। त्यसमा चाहिँ नि अब हरेक अर्ग्यानहरूमा कहिलेकाहीँ अब इन्फेक्सन गरिदिने यसले, कहिले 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 लङ्समा, एउटा ठाउँमा धेरै ठाउँमा शरीर अङ्गमा इफेक्ट गर्ने हुन्छ।
लुपसले एउटा ठाउँ मात्रै होइन, धेरै शरीरका अङ्गहरूमा चाहिँ इफेक्ट गरिरहने हुन्छ।
अनि त्यसमा चाहिँ मेरो अब किडनी पनि इन्भल्भमेन्ट छ, युट्रेसमा पनि भयो, त्यसपछि मेरो ब्रेस्टमा पनि भयो, अनि त्यसपछि मेरो लङ्समा, त्यसपछि मेरो उसमा पनि भयो होइन। अनि त्यो भएको भएर चाहिँ इन्फेक्सनहरू भइराख्ने चाहिँ नि अब यसले चाहिँ नि इन्फेक्सनहरू पनि गराउँछ। अनि त्यो भएको भएर चाहिँ नि अनि मेरो चाहिँ लङ्समा पनि इन्फेक्सन भयो। अनि अब पछि पानीहरू जन्मिने, अब स्टेरोइड्सहरू खानु पर्यो, धेरै अत्याधिक मात्रामा स्टेरोइड्सहरू लिनु पर्यो पहिला पहिला। अनि पछि बिस्तारै अनि हुँदै गयो। अनि त्यो गर्दा गर्दा अब अहिले चाहिँ नि स्टेबल छ मेरो रोग चाहिँ नि, अहिले चाहिँ एकदम स्टेबल कन्डिसनमा छ।
हजुर, जुन बेला तपाईँलाई त्यो डायग्नोसिस गर्न गाह्रो भएको थियो, चिकित्सकहरूले पनि के हो के हो भन्ने खालको शङ्कामै राख्नु भएको थियो होइन, लुपस एक्ज्याक्टली हो भन्ने कुरा चाहिँ आइरहेको थिएन। समग्रमा भन्नुपर्दाखेरि नेपालमा यो रोग पत्ता लगाउन सक्ने क्षमता नभएको हो अथवा चाहिँ समयमै किन रोग पत्ता लाग्न सक्दैन जस्तो लाग्छ यहाँलाई?
अब त्यति बेला त लुपस भनेर खासै यहाँ कसैलाई पनि थाहा पनि भएन। अब यो धेरै अगाडिको कुरा हो होइन, 2003 भन्दाखेरि लगभग 20 वर्षै भन्नु पऱ्यो नि त्यति बेला हो। अब त्यति बेला अब खालि अब के त्यसमा पनि अब टेस्टहरू पनि धेरै अभाइलेबल थिएन र अब जनमानसमा लुपस भनेर के भनेर त अब अहिले त धेरैजनालाई के हो लुपस भन्ने भन्नुहुन्छ होइन, अहिले त थाहा हुँदैन उहाँहरूलाई। अब त्यति बेला त एकदमै बिरलै थियो, त्यति बेला त खासै थिएन कि त्यसको बारेमा। अनि अब टेस्ट पनि हो, ल्याक अफ टेस्ट पनि हो त्यति बेला। त्यही हो, अब गभर्मेन्टमा पनि अब हाम्रो अलिकति अब हेल्थ सेक्टरमा चाहिँ अलिकति कमजोरी नै छ भन्नु पर्यो होइन। अब त्यही भएर पनि हो। अब
अहिले चाहिँ के जस्तो लाग्छ तपाईँलाई, अहिले जुन लुपसको यो मे महिना पनि छ होइन, हामीले जसै गरी अरू जानका लागि लुपस के हो भनेर बुझाउनका लागि पनि यो कार्यक्रम तयार गरिराखेका छौँ।
हजुर,
विशेष गरी यो कार्यक्रम हेर्नेहरूलाई अथवा अहिलेको सन्दर्भमा लुपस के हो भनेर पहिचान गर्नका लागि चाहिँ, त्यसको रोग पत्ता लगाउनका लागि चाहिँ के गर्नुपर्छ यहाँको विचारमा?
अब पहिला सुरु चाहिँ नि लुपसको सिम्टमहरू हुन्छ होइन, सिम्टमहरू हुन्छ। अब पहिला चाहिँ त्यो बुझ्नु पर्यो। अब यो सिम्टम चाहिँ नि बाथ रोगसँग रिलेटेड हुन्छ होइन। लुपस चाहिँ नि बाथ रोग होइन, बाथ रोगको चाहिँ नि एउटा सिम्टम मात्र हो त्यसमा चाहिँ नि। अब यसलाई चाहिँ अटो इम्युन डिजिज भनिन्छ होइन। अनि बाथरुमको सिम्टम चाहिँ नि यसमा देख्ने हो, बाथ रोग चाहिँ नि होइन यो। अनि त्यही भएर अब यसमा चाहिँ नि विभिन्न सिम्टमहरू देखाउने हुन्छ, जस्तो अब बाहिर घाममा जाँदाखेरि गालाहरू रातो हुने, अब यस्तो यो यस्तो नाकको तल पुतली जस्तो आकार भएर ऱ्यासेसहरू आउने हुन्छ होइन। अनि त्यसपछि अब कपाल झर्ने हुन्छ, अनि हात खुट्टाहरू दुख्ने हुन्छ, जोइन्ट पेन्टहरू हुन्छ, अनि त्यसपछि मन्द रूपमा ज्वरोहरू आउने हुन्छ। अनि त्यो भयो भने चाहिँ नि अब भमिटिङ हुने होइन, त्यस्तोहरू हुने। अनि त्यस्तो भयो भने चाहिँ नि अब हामीले चाहिँ नि अब हो कि भनेर चाहिँ हामीले चाहिँ परामर्श गर्नलाई चाहिँ ब्लड टेस्टहरू हुन्छ केही होइन। अनि त्यो ब्लड टेस्टहरू चाहिँ नि हामी डक्टरसँग सम्पर्क गरेर अनि गर्नुपर्ने हुन्छ। यसमा चाहिँ नि यो लुपस रोग चाहिँ नि हाम्रो बाथ विशेषज्ञ डक्टरले नै हेर्नुहुन्छ नेपालमा। अनि उहाँलाई चाहिँ नि सोधेर परामर्श गराएर अब लुपसै हो कि भनेर त्यसमा चाहिँ उहाँहरूले हेरेर अनि उहाँहरूले टेस्टहरू लेखिदिनुहुन्छ, केही टेस्टहरू गरेपछि अनि त्यसबाट चाहिँ नि पत्ता लाग्छ।
हजुर, यो लुपस रोग चाहिँ कतिको सस्तो महँगो के छ? यसमा पनि हजुरले भने जस्तै औषधिहरू धेरै खानुपर्ने, औषधि खाइसके पनि समयमा काम नगर्ने यो खालको त छँदैछ। लुपस रोग जचाइसक्दाखेरि अथवा त्यसको औषधि चाहिँ कस्तो सस्तो महँगो के छ? नेपालमा त्यो एभाइलेबल छ अथवा चाहिँ इन्डियामै जानुपर्ने अवस्था छ?
अहिले त नेपालमा पनि अभाइलेबल छ, अहिले त यहाँ पनि डक्टरहरू राम्रो हुनुहुन्छ होइन। अब पहिला त्यति बेला चाहिँ नि हामी गयौँ, तर अब अहिले चाहिँ त्यस्तो छैन। खालि अहिले चाहिँ जनमानसमा चाहिँ चेतना जगाउन जरुरी छ, रोगको बारेमा चाहिँ चेतना जगाउन जरुरी छ, चेतना जगाउन जरुरी छ। र अब औषधिहरू पनि महँगै छ लुपसको चाहिँ, किनकि टेस्टहरू एकदमै महँगो हुन्छ। अब एक त लुपस आफैमा पनि यो एकदमै यसलाई चाहिँ नि अब चिन्न गाह्रो, एकदमै चिन्न गाह्रो, किनकि हरेक रोगसँग चाहिँ यसको सिम्टमहरू मिल्ने भएको भएर अब चिन्न चाहिँ एकदमै गाह्रो, यसलाई डायग्नोइज गर्न चाहिँ एकदमै गाह्रो हुने भएको भएर अनि टेस्टहरू महँगो पनि छ र औषधिहरू अब नेपालमा पनि पाउँछ, डक्टरहरूले यहीँ पनि गर्नुहुन्छ होइन। अब चित्त नबुझ्नेहरू त अब बाहिर पनि गएर गर्नु पनि भइरहेको छ। अब त्यसमा त एउटा म पनि हो होइन, मेरो त अब धेरै चिज इन्भल्भमेन्ट भएको भएर चाहिँ म चाहिँ नि अब अहिले पनि हालसम्म पनि उतै नै गइरहेको छु। अनि अब तर अहिले चाहिँ यहाँ पनि राम्रो डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ देखाएर उहाँहरूले पनि राम्रो परामर्श गरेर त्यो गरेर गर्नुभएको छ। र अब डक्टरहरूसँग पनि हाम्रो अब राम्रो अहिले हामीले चाहिँ नि काउन्सिलिङ गरेर त्यो गरेर उहाँहरूले हामीलाई पनि पठाउनुहुन्छ बिरामीहरू। अनि डक्टरहरूसँग 3-4 जनासँग चाहिँ हाम्रो राम्रो छ। हामी चाहिँ यसमा डक्टर बुद्धि पौडेल चाहिँ नि, बुद्धि पौडेल र अनि डक्टर विजया म्याम चाहिँ नि जुन नर्सिङ सेक्टरमा हुनुहुन्छ हेल्थ मिनिस्ट्री, उहाँहरू दुईजना चाहिँ हाम्रो एडभाइजर हुनुहुन्छ कि लुपस नेपालको। अनि उहाँहरूसँग मिलेर अनि हामीले सल्लाह गरेर सबै चिजहरू म्यानेज गर्ने गरेर आइरहेका छौँ अहिलेसम्म चाहिँ नि।
हजुर, जस्तो भनिन्छ नि उपचार, रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो उपाय हो। तर तपाईँलाई रोग लागिसक्दाखेरि चाहिँ विभिन्न उतार चढावहरू यहाँले खेप्नुभयो होइन, विशेष गरी नेपालमा एक त पहिचान नहुने अवस्था, त्यस पछाडि पहिचान भए पनि कुन हस्पिटलको डक्टरलाई देखाउने भन्ने समस्या आज पनि अरू अरू रोग लाग्दा पनि छ होइन।
छ त्यो त।
सरकारले यस्तो कुरालाई कसरी ध्यान दिन जरुरी छ? यसै पनि बिरामीहरूले संस्था नै खोलेर अगाडि बढ्नु भएको छ होइन, यस्ता कुरामा चिकित्सकले फाइन्ड आउट गर्ने कुरामा, रोग पत्ता लगाउने कुरामा, अरू अरू कुरामा गर्दा सरकारले के गर्नुपर्छ, यहाँहरूको संस्थालाई सरकारले के गर्न जरुरी छ भन्ने लाग्छ?
अब सरकारले त गर्नुपर्नेहरू धेरै छ होइन। मेडिकल सेक्टरमा चाहिँ नि अब भने नि मेडिकल सेक्टरमा चाहिँ हामी धेरै नै पछाडि परेका छौँ होइन। अब बाहिरको हिसाबले त हामीलाई त अब धेरै नै हामी पछाडि नै छौँ। अब यसमा चाहिँ नि टेस्टहरू पनि हो होइन, टेस्टहरू हो। र अब अर्को कुरा चाहिँ नि अब डक्टरहरूलाई पनि अब यो रोगको सम्बन्धी चाहिँ उहाँहरूलाई चाहिँ अलिकति ठाउँ ठाउँमा अब धेरै जसो चाहिँ नि हाम्रो पेसेन्टहरू गाउँको हुनुहुन्छ के, गाउँको हुनुहुन्छ।
ओहो।
अनि एउटा चाहिँ अब यो रोग चाहिँ नि अब हाम्रो इम्युन सिस्टमसम्म सम्बन्धित भएको भएर चाहिँ नि अब बिरामीलाई बुझाउन एकदम गाह्रो के, बिरामीलाई बुझाउन पनि गाह्रो। अब गाउँदेखि नपढेको बिरामीहरू हुनुहुन्छ, अनि त्यो माथि अब डक्टरहरूले पेसेन्टहरू धेरै हेर्नुपर्ने हुन्छ। अब एउटा पेसेन्टलाई उहाँहरूले अब यस्तै आधी घन्टा जस्तो टाइम दिन थाल्नुभयो भने त उहाँहरूले त कम्तीमा पनि दिनभरिमा 10वटा पेसेन्ट मात्रै हेर्न सक्नुहुन्छ होला होइन। अनि तर लुपस पेसेन्टलाई चाहिँ नि अब मैले चाहिँ अब सबैजना डक्टरलाई चाहिँ के आग्रह गर्छु भनेपछि अब जब लुपस भनेर एउटा उनीहरूलाई डायग्नोइज हुन्छ त्यसपछि चाहिँ नि त्यो बिरामीलाई चाहिँ नि एउटा राम्रो काउन्सिलिङ गर्ने, अब दीर्घकालीन रोग हो, मेडिसिन राम्रोसँग खानु पर्यो, तिमीले छोड्नु हुँदैन भनेर चाहिँ नि उहाँहरूले चाहिँ राम्रोसँग एउटा काउन्सिलिङ गरिदिनु भयो भने र सरकारलाई चाहिँ नि सरकारले चाहिँ ठाउँ ठाउँमा चाहिँ नि रिमेटोलोजिस्ट होइन, जो बात विशेषज्ञ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ नि सबै ठाउँमा चाहिँ खटाउनु पर्यो होइन, खटाउनु पर्यो। सबै हरेक हस्पिटलमा चाहिँ रिमेटोलोजिस्ट डक्टर हुनु पर्यो। अनि अब जब लुपसको टेस्टहरू चिनिने चाहिँ नि यो यो तरिकाले हो भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि अब यसको चाहिँ अलिकति भिजिबिलिटी देखाउनु पर्यो अलिकति होइन, जनमानसमा डक्टरहरूको तर्फबाट पनि यो चाहिँ धेरै कमी छ, गभर्मेन्ट लेभलबाट पनि यो धेरै कमी छ होइन। अनि त्यो भएकोले चाहिँ नि अब लुपसको त अब बिरामीले, त्यही भएर हामीले बिरामीले नै गर्नु परिरहेको छ कि यसको त लोपै छ भन्ने पनि भयो, यो त अब खासै छैन जस्तो क्यान्सरको हुन्छ होइन। अब हेर्ने हो भने त क्यान्सरभन्दा पनि अलिकति अझ हानिकारक रोग पनि देखिन्छ, तर त्यस्तो पनि होइन कि अब लाइक टाइममा यसलाई हामीले ट्रिटमेन्ट गऱ्यो भने त यसलाई फेरि स्टेबल पनि गर्न सकिन्छ, किनकि त्यसको उदाहरण त म पनि हो नि होइन।
लुपस चाहिँ अलिकति हानिकारक रोग हो।
अब नर्मल्ली अब हामीले गरेर त्यो सबै चिज ट्रिटमेन्ट गरेर अब अब नर्मली अब आफ्नो गर्नुपर्ने कामहरू त मैले गरि नै रहेको छु, गरिरहेको छु होइन।
गरिरहनु भएको छ।
त्यो भएकोले एउटा नर्मल लाइफ हामीले बिताउन सक्छ लुपस रोगी भए पनि। तर त्यही हो, औषधिको ध्यान गर्नु पर्यो, खानपानको ध्यान गर्नु पर्यो होइन। अब अलिकति आफ्नो हेल्थ वाइज पनि अब यताउता नजाने, धेरै बाहिर इन्फेक्सन हुने ठाउँतिर त्यस्तो भिडभाडहरूमा नजाने, त्यस्तो गरेर उहाँहरूले चाहिँ आफ्नो सेल्फ केयर चाहिँ धेरै गर्नुपर्ने हुन्छ। यसमा सेल्फ केयर धेरै गर्नुभयो भने चाहिँ नि यो रोगलाई चाहिँ हामीले स्टेबल गर्न सक्छौँ। त्यही हो।
हजुर, जस्तो अलिकति अब यो कुरा लुपस भन्दा अलिकति बाहिर यहाँको व्यवहारिक जीवनतिर पनि म प्रवेश गर्न चाहन्छु होइन। यहाँ लुपसको बिरामी हुनुहुन्छ, रोग लागिसके पछाडि यहाँलाई आफ्नो पारिवारिक सदस्यहरू भनौँ होइन, परिवारमा को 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 साथ पाउनुभयो? एउटा रोग लागिसके पछाडि चाहिँ मान्छेले भन्छन् नि होइन, यो कस्तो खालको ल्याइयो अथवा चाहिँ हुन्छ नि आफ्नो परिवारका सदस्यहरूबाटै त्यो खालको हेलामा परिन्छ।
ए परिन्छ।
यहाँ चाहिँ कस्तो खालको सहयोग पाउनुभयो, को कोबाट पाउनुभयो?
ए मेरो त म त भन्ने हो भने एकदमै गुड लक होइन, मलाई चाहिँ एकदम राम्रो परिवार, अब राम्रै परिवारमा पनि अब हुर्केको हो म, अनि राम्रै परिवारमै त्यो भएको भएर मलाई चाहिँ फ्यामिलीबाट चाहिँ एकदम सपोर्टिभ थियो कि, फ्यामिलीबाट एकदम सपोर्टिभ थियो। अनि त्यसमा पनि अब हामी त जोइन्ट फ्यामिलीमा हो होइन, अब नेवारी उसमा मेरो बिहा भयो। अनि त्यो भएकोले चाहिँ नि म चाहिँ नि कान्छी बुहारी भएँ। हामीहरू 3जना दाजुभाइ हुनुहुन्छ, अनि जोइन्ट फ्यामिलीमै छौँ हामी। अनि त्यो भए पनि मलाई चाहिँ नि धेरै फ्यामिलीको सपोर्ट थियो र सबभन्दा ठुलो चाहिँ अब श्रीमानको सपोर्ट हुनुपर्छ यसमा होइन। श्रीमानको सपोर्ट चाहिँ नि एकदमै थियो, जे गरे पनि हरेक चिजमा चाहिँ नि उहाँले नो चाहिँ केही भन्नुहुन्थेन कि, जे गर्दाखेरि पनि उहाँ चाहिँ पछाडि पछाडि सपोर्ट गर्नुहुन्थ्यो। अनि यसमा चाहिँ मेरो सासूको चाहिँ ठुलो हात छ कि, सासूले चाहिँ मलाई यति गर्नुहुन्छ कि त्यो इभन म यस्तो बिरामी हुन्थेँ होइन, उहाँले चाहिँ मलाई यस्तो गर्नुहुन्थ्यो कि हातले चम्चाले खुवाउनुहुन्थ्यो कि बिरामी छ भनेर, खान पनि सक्दैन थिएँ मैले। अनि जे खाए भमिट हुने हुन्थ्यो होइन, खानाहरू खाँदाखेरि भमिटिङ पनि हुने हुन्थ्यो र अनि भमिटिङ हुने, अनि जे खाए पनि अनि खाना केही नजाने कि, यस्तो खाना केही नजाने, जे खाए पनि भमिट हुने, अनि एकदमै माथिबाट पनि निस्किने, अनि लुज मोसन पनि हुने एकदमै हुन्थ्यो। अनि अब औषधि खानको लागि त खाना खानु पर्यो बिरामीले होइन, तर उहाँको एकदम मोरल सपोर्ट चाहिँ धेरै थियो कि मलाई एकदमै। उहाँले चाहिँ टाइम टाइममा हेर्ने, केयरिङ गर्ने गर्नुहुन्थ्यो। अनि त्यो हुँदाखेरि फेरि मलाई अर्को भयो, त्यो हुँदा हुँदा फेरि मलाई जनै खटिरा पनि भयो। अब जनै खटिरा हुँदाखेरि त यस्तो गाह्रो हुन्थ्यो है। अनि त्यति बेला उहाँले यतिसम्म गर्नुहुन्थ्यो कि दिनभरि त्यो छ्यापेर मात्रै पनि मेरो लागि दिनरात त्यो मात्रै गरेर पनि बस्नुहुन्थ्यो कि, त्यति उहाँले चाहिँ मलाई धेरै नै मद्दत गर्नुभएको हो होइन। अनि त्यस्तो सासू त पाउन गाह्रै छ, त्यही हो। उहाँको चाहिँ मैले ठुलो
हजुर, जस्तो नेपालीमा भनिन्छ अहिले पनि मान्छेहरूको धेरै प्रचलन छ होइन, विशेष गरी सहर केन्द्रित बुहारीहरू, सहर केन्द्रित सासूहरूमा चाहिँ त्यो माया, ममता, स्नेह भन्ने नै हराइसकेको अवस्थामा चाहिँ यहाँले ती देउता जस्तो सासू पाउनु भएको छ, कसरी सम्बोधन गर्नुहुन्छ आफ्नो सासूलाई?
त्यो लागि त देउतै नै हो उहाँ। देउतालाई मान्नभन्दा अगाडि म पहिला उहाँलाई मान्छु, त्यही हो। तर यहाँसम्म आउनुमा चाहिँ उहाँको चाहिँ ठुलो हात छ होइन, किनकि बिहा गरेपछि पढेको हो मैले पनि डिजाइनिङ सेक्टरमा चाहिँ नि होइन। किनकि अब हाम्रो फ्यामिली बिजनेस ब्याकग्राउन्ड चाहिँ नि के थियो भनेपछि सबैजना अब हाम्रो फ्यामिली अब फर्निचर लाइनमा छ हाम्रो होइन, सबैजनाको आफ्नो आफ्नो त्यो भयो। अनि सानै उमेरमा मेरो बिहा भयो, सानै उमेरमा बिहा भएपछि अनि खासै पढ्न पाएन। अनि त्यसपछि बिहा गरेपछि पढ्या हो मैले पनि। अनि त्यसपछि डिजाइनिङ सेक्टरमा मैले राखेँ। अनि त्यसपछि पढेर सिद्धाएको मात्रै थिएँ होइन, पढेर सिद्धाएको मात्रै थिएँ, काममा भर्खर भर्खर लागेको थिएँ कि यो रोग लाग्दाखेरि। अनि मेन्टल पनि मलाई एकदमै मेन्टल हेरेसमेन्ट पनि मलाई एकदमै भयो, मेन्टल्ली पनि मलाई प्रब्लम भयो कि अब यत्रो पढेपछि मैले काम पनि गर्न राम्रोसँग पनि पाएन होइन। अनि काम गर्दा गर्दै पनि अब गर्नु पर्यो, अब रोग लाग्यो, दौडिनु पर्यो, त्यो गर्नु पर्यो। तर अब पछि चाहिँ नि अब पछि आएर चाहिँ नि अब रोग चाहिँ नि अब एक ठाउँमा स्टेबल भएर गएपछि अहिले फेरि कामहरू चाहिँ राम्रै नै भइरहेछ, त्यही हो।
हजुर, जस्तो मान्छेले भन्छ नि रोग लागिसके पछाडि घरमै बस्नु होइन, आफ्नो केयर गर्नु, यहाँको एक्टिभ लाइफ देख्छु मलाई चाहिँ एकदम एक्टिभ जीवन छ के, हरेक कुरामा यहाँलाई कति कुराले र कति रोगले चाहिँ यहाँलाई गाँज्यो तर पनि हरेस खानु भएन, आत्मविश्वास कहिले पनि कम गर्नु भएन।
होइन, कसरी एक्टिभ लाइफलाई अगाडि बढाइरहनु भएको छ, यसका टिप्सहरू चाहिँ के के हुन्छन्?
सबभन्दा ठुलो त मैले के भन्न चाहन्छु भने फ्यामिली सपोर्ट हुनुपर्छ होइन, फ्यामिली सपोर्ट हुनुपर्छ र आफूलाई रोग लागेपछि चाहिँ एउटा आफ्नो will power पनि हो, आफ्नो आत्मबल पनि हो होइन। आत्मबल चाहिँ के हुनुपर्छ भने मलाई यो लागेपछि म पनि अब म लड्छु भनेर चाहिँ अब म अगाडि नै बढेको हो कि। अनि त्यसपछि मलाई रोग लागेपछि कस्तो भयो भने यो लुपस भनेपछि मलाई यति यति इमोसनल भयो कि होइन, अब म जस्तो अरू बिरामीलाई चाहिँ मैले गर्नुपर्छ होइन, किनकि मलाई त लाग्यो होइन, तर अब म जस्तो अरू बिरामीहरूलाई लाग्दाखेरि उनीहरूलाई मैले के हेल्प दिन सक्छु त होइन। अब मलाई जस्तो मैले जुन कुराहरू भोगाइ गरेँ, हजार ठाउँमा म भौतारिनु पर्यो होइन, त्यस सम्बन्धी अब के गर्नुपर्छ त मैले, अब त्यो बिरामी नयाँ बिरामीलाई के गर्नुपर्छ त, त्यो सपोर्ट चाहिँ म गर्छु भनेर मैले चाहिँ धेरै खोज तलास गरेँ कि, धेरै खोज तलास गरेँ। अनि पछि बल्ल उहाँहरूलाई चाहिँ बबिताजीहरूलाई मैले भेटेँ। अनि भेटेपछि अनि त्यसपछि अनि हामीले अनि त्यसपछि अब यो अवेरनेस गर्नुपर्छ भनेर चाहिँ अनि हामीले चाहिँ नि अब स्थापना गरेर अब यो चाहिँ हामीले सबै बिरामीहरूलाई चाहिँ जम्मा गरेर अनि उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने कामहरू चाहिँ नि गरिरहेको छौँ कि। त्यही भएर अनि लुपस चाहिँ नि एउटा मेरो एउटा एकदमै इमोसनल पार्ट पनि हो, किनकि हामीले अब धेरै गर्नु छ हामीले होइन, अहिले गरेको हामीले खासै केही छैन, जनचेतना जगाउनको लागि चाहिँ हामीले गरेको खासै केही छैन। भर्खरै बिस्तारै बिस्तारै मिडियाहरूमा पेपरहरूमा दिने, हामी अब कलेजहरूमा क्लासेसहरू दिने भर्खर हामीले स्टार्ट गरेका छौँ। अब यही चिजलाई हामीले गर्दै अगाडि सर्दै लिएर जान्छौँ र बिरामीहरूलाई अब आएर बिरामीलाई भन्दा पनि बिरामीको प्यारेन्ट्सलाई चाहिँ नि यसमा चाहिँ नि धेरै उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्छ कि अब बिरामी त आफूमा बिरामी भएर बस्छ होइन, तर त्यसपछि बिरामीको जुन फ्यामिली हुन्छ होइन, उहाँहरूलाई पनि धेरै तनावमा बसिराख्नु भएको हुन्छ कि, किनकि यो त अब दीर्घकालीन रोग भयो, किनकि दीर्घकालीन रोग भएर यसले त लामो समयसम्म औषधि खानुपर्ने भएको कारणले होइन, अब उहाँहरूलाई पनि धेरै नै काउन्सिलिङको चाहिँ उहाँहरूलाई पनि जरुरी छ कि। अब सानो एजमा फेरि अब सानो एजदेखि पनि लाग्ने भयो नि त यो रोग, त्यो भएको भएर चाहिँ यसको जनचेतना जगाउन चाहिँ साह्रै नै जरुरी छ।
हजुर, जस्तो लुपस रोग लागिसके पछाडि कुनै पनि बिरामीले होइन यस्तो कुरा खान मिल्छ, यस्तो कुरा खान मिल्दैन, अथवा चाहिँ अहिलेको लाइफस्टाइल हेर्ने हो भने एकदमै धेरै टेन्सन लिने समय छ, मान्छे टाइममा नसुत्ने होइन, अझ यो हाम्रो वातावरण नै त्यस्तै खालको क्रिएट हुन गइरहेको छ होइन। यहाँले चाहिँ के सजेसन दिनुहुन्छ ती बिरामीहरूका लागि जो लुपस लागेर बस्नु भएको छ, अथवा हामीले पनि सचेत हुनुपर्ने, एउटा लुपस नलाग्दै पनि हामीले सचेत हुनुपर्ने चाहिँ के के कुरामा छ?
बाहिरको खानाहरू नखानु पर्यो प्राय होइन, ओइली अब चिल्लो चिल्लोहरू खानु भएन। अनि त्यसमा चाहिँ नि अब जुन चाहिँ नि इन्स्टेन्ट फुडहरू हुन्छ, जस्तो अचारहरू भयो होइन, त्यस्तोहरू भयो, बासी कुराहरू खानु भएन। अनि त्यसमा सबभन्दा चाहिँ नि अब हामीले चाहिँ नि बाहिर धेरै जहाँ चाहिँ हुल छ, भिडहरू हुन्छ होइन, त्यस्तो ठाउँमा जानु भएन, भिडहरू भएको ठाउँमा जानु भएन। कसैलाई केही रुगा खोकी लागेको छ भने मास्कहरू लगाएर हामी हिँड्नु पर्यो होइन। अब इन्फेक्सन हुने ठाउँमा धेरै जानु भएन हामीहरू, त्यस्तो ठाउँमा जानु भएन। र सकेसम्म घरमै पकाएको खानेकुराहरू खानु पर्यो र बाहिर जाने बेलामा पनि त्यही खानेकुराहरू बोक्नु पर्यो। र सकेसम्म बाहिरको पानी सकेसम्म बाहिरको पानी युज नगर्ने। अनि अब घामबाट बच्ने, किनकि यो घामले चाहिँ नि सन एक्सपोजरमा भयो भने चाहिँ नि छिट्टै नै हाम्रो छालामा असर पर्ने भएको हुनाले सनब्लक लोसनहरू, अब टोपीहरू लगाउने, ह्याटहरू लगाउने, लामो बाहुला भएकोहरू लुगा लगाएर हिँड्नु पर्यो। अनि समयमा सुत्नु पर्यो, किनकि लुपस बिरामीलाई सकेसम्म 8 आवर्स, 8 घन्टाको, अब भन्न त डक्टरले 10 घन्टाको सुताइ चाहिन्छ भन्नुहुन्छ मेरो डक्टरको हिसाबले होइन, तर 8 घन्टाको निन्द्रा चाहिँ नि उहाँहरूलाई चाहिन्छ। अनि धेरै टेन्सनको कुराहरू नलिने, धेरै अबेलासम्म नबस्ने, बाहिर अबेलासम्म पनि नबस्ने, रात रात जागा गरेर नबस्ने, अनि भोकै बस्नु भएन होइन, एभ्री 2-2 आवर्समा, किनकि मेडिसिन धेरै लिनुपर्ने भएको कारणले चाहिँ नि अब दबाई धेरै हुन्छ, अनि त्यो ग्यास्ट्रिकको प्रब्लमहरू हुन्छ। अनि धेरै जस्तो चाहिँ अब पेटको प्रब्लम हुने भएको भएर, खाना नपच्ने भएको भएर चाहिँ नि उहाँहरूले चाहिँ नि अब खानाहरू त्यही प्रकारले चाहिँ नि खानुपर्ने हुन्छ। अनि एभ्री 2-2 आवर्समा चाहिँ नि 2-2 घन्टामा चाहिँ खानाहरू चाहिँ खाइराख्नु पर्यो, जे भए पनि खाली पेट बस्नु भएन बिरामीले। अनि त्यसपछि त्यति गरेर नर्मल लाइफ चाहिँ बस्न सक्नुहुन्छ, त्यस्तो केही पनि छैन।
हजुर, हरेक मान्छेको आफ्नै सपना हुन्छन्, लक्ष्य हुन्छन् होइन, त्यसलाई भेट्नको लागि धेरै सङ्घर्ष पनि गर्नुपर्छ।
हजुर हजुर हजुर
यहाँले त धेरै सङ्घर्ष भन्दा पनि यहाँको सानै उमेरमा विवाह भयो र परिवारको सपोर्ट त्यस्तै खालको भयो, श्रीमानको सपोर्ट पनि भयो, अझ भनौँ भगवान् जस्तो देवी सासू पनि पाउनु भयो होइन, र अहिले इन्टेरियर डिजाइनर हुनुहुन्छ, यहाँ आफ्नो एक्टिभ लाइफ बिताइरहनु भएको छ।
हजुर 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 हजुर।
यो सबै कुराको लागि चाहिँ के हुनु पर्दो रहेछ? विशेष गरी मैले यो भन्न त भनिहालेँ होइन, आफ्नो खुबी आफ्नो लक्ष्य प्राप्त गर्नका लागि, एउटा सफल व्यक्ति हुनका लागि चाहिँ मान्छेले कस्तो खालको सङ्घर्ष गर्न जरुरत रहेछ?
अब सबभन्दा त यो लुपसबाट चाहिँ नि, लुपस रोग लागेपछि चाहिँ नि अब यसबाट चाहिँ नि धेरै चिजहरू भोग्नु परेको भएर लाग्दै गएपछि त्यो चिजलाई मैले सङ्घर्ष गर्दै सङ्घर्ष गर्दै गएँ, हुँदै गयो, त्यसलाई हरेक ठाउँमा भौतारिँदै गएँ र त्यसमा म अब लड्दै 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 गएँ होइन। अनि जति रोगले मलाई जति च्याप्यो त्यति मेरो आत्मबल बढ्दै गयो कि म यो रोगसँग लडेरै देखाउँछु भनेर होइन। किनकि एक त म सानैदेखि बिरामी नै भन्नु पर्यो होइन, एज अफ 9 वर्षदेखि नै टन्सिल हुने, यो हुने, दुःख दिने बिरामी भइरहेको थिएँ कि म। अनि त्यही भएर पछि बिहा भएपछि अब होइन मैले त केही गर्नै पर्छ, यो त अब लागेपछि चाहिँ नि अब जसरी भए पनि बिरामीको लागि चाहिँ म गर्छु, जे भए पनि। अब जति पनि हाम्रो यो लुपस रोगी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ केही गर्नै पर्छ, बिरामीहरूलाई मैले मद्दत गर्नुपर्छ, मैले जस्तो चाहिँ नि भोग्नु नपरोस् भनेर चाहिँ मैले मेरो आत्मबल चाहिँ नि बलियो, मेन चाहिँ नि आत्मबल बलियो हुनुपर्छ कि रोग लागेपछि चाहिँ आत्मबलियो बलियो हुनुपर्छ। र लुपस बिरामीले चाहिँ सबभन्दा ठुलो चाहिँ के थाहा पाउनु पर्यो भनेपछि यो रोग चाहिँ नि उहाँहरूले राम्रोसँग खानपान र हरेक चिज उहाँले आफ्नो सेल्फ केयर गर्नुभयो भने चाहिँ यो रोगलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ होइन। मेन कुरा चाहिँ उहाँहरूले हिम्मत हार्नु भएन, हरेस खानु भएन। र अनि अर्को कुरा चाहिँ उहाँहरूको एउटा लक्ष्य पनि हुनुपर्छ कि म रोगी भएँ, अब मलाई यस्तो भयो, म बिस्तारामा बस्ने भएँ, मैले के गर्न सक्दैन, त्यो चाहिँ गर्नु भएन। उहाँहरूले चाहिँ नि आफूले के गर्ने, आफ्नो एउटा सपना हुन्छ, हरेक मान्छेको एउटा आफ्नो सपना हुन्छ होइन। जस्तो मेरो एउटा सपना छ लुपस नेपाललाई अगाडि बढाउने होइन, बिरामीहरूलाई गर्ने, र पछि त्यस्तै पऱ्यो भने लुपसहरू रोगीको लागि चाहिँ अम्ब्रेलामा एउटै अम्ब्रेलामा चाहिँ नि हाम्रो चाहिँ नि सबै होस्, किनकि हरेक पार्टमा चाहिँ हाम्रो यसले ड्यामेज गर्ने भएको भएर, अर्गन ड्यामेज गर्ने भएर चाहिँ नि एउटै अम्ब्रेलामा चाहिँ नि लुपसको जाँच होस् होइन, लुपस बिरामीहरू भौतारिन नपरोस् र भविष्यमा चाहिँ नि त्यस्तो प्रकारको एउटा चाहिँ नि लुपस संस्था चाहिँ नि एउटाबाट चाहिँ एउटा त्यस्तो एउटा हस्पिटल चाहिँ होस् भन्ने चाहिँ मेरो ऊ छ होइन। अब हेरौँ भगवान्ले कतिको साथ दिनुहुन्छ, अब त्यसमा त गभर्मेन्ट सेक्टरबाट पनि हामीलाई हेल्प हुनु पर्यो त्यसको लागि होइन। अब उहाँहरूले पनि हो यो जस्तो क्यान्सरको लागि छ, क्यान्सरको छुट्टै हस्पिटल छ, त्यस्तै गरेर अब हो लुपसको लागि पनि हुनु पर्यो भनेर रिमोटोलोजिस्ट एसोसिएसनहरू छ हाम्रो, त्यत्रो बनाइराख्नु भएको छ, उहाँ डक्टरहरूले पनि विचार गर्नु पर्यो त्यसको लागि चाहिँ नि होइन। अब भविष्यमा चाहिँ नि केही गर्छु भनेर चाहिँ म अगाडि बढेको छु होइन। त्यसै त यो लुपस संस्था हामीले स्थापना यत्तिकै त गरेका होइनौँ होइन, अनि त्यही नै हो।
यो बालबालिकामा चाहिँ लाग्ने रोग हो कि होइन? कति वर्षदेखिको उमेरसम्म लाग्ने भन्ने हुन्छ कि कस्तो खालको?
यो चाहिँ बालबालिकादेखि नै हो। यो चाहिँ कान्ति बाल अस्पतालमा जानुभयो भने धेरै नै पाउनुहुन्छ त्यहाँ चाहिँ नि होइन। यो चाहिँ नि तपाईँको 15 वर्षदेखि लिएर 45 वर्षको उमेरकोलाई पाउँछ कि। अनि लुपसमा पनि अब धेरै प्रकारको लुपस छ कि यसमा, अब धेरै नै छ यसमा। अनि यसमा अब त्यो भएको भएर चाहिँ नि अब बालबालिकालाई पनि हुन्छ यो चाहिँ नि।
जिन्दगीलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? यो हाम्रो लाइफ भनेको चाहिँ के हो खास यहाँको परिभाषामा? यहाँले सबै कुराको ज्ञान लिइसक्दाखेरि होइन, यतिखेर यो समयसम्म आइपुग्दाखेरि चाहिँ जिन्दगीलाई कसरी परिभाषित गर्नुहुन्छ?
जिन्दगी पहिला मलाई खासै रोग लाग्दाखेरि चाहिँ अब भनौँ न अब लाइफ भनेको के हो जस्तो त्यस्तो मलाई केही पनि थाहा थिएन। जब रोग लाग्यो नि होइन, जब मान्छेलाई रोग लाग्ने रहेछ तब बल्ल लाइफको चाहिँ महत्त्वपूर्ण हुने रहेछ कि त्यस्तो लाग्यो कि लाइफ जब महत्त्वपूर्ण, जब मलाई लुपस रोग लाग्यो त्यसपछि नै मात्रै मलाई चाहिँ नि अब लाइफ भनेको चाहिँ नि अब होइन, लाइफ भनेको एकचोटि मात्रै आउँछ जीवन होइन। अनि त्यो भएको भएर यसमा चाहिँ हामीले केही गर्नुपर्छ, यो यसलाई चाहिँ यत्तिकै बिताउनु हुँदैन भनेर चाहिँ नि त्यसपछि त्यसरी मलाई आयो। अनि त्यसपछि अब लुपसको लागि के गर्नुपर्छ भनेर चाहिँ म यसरी अगाडि बढेको हो कि। तर एकचोटि रोग लागेपछि चाहिँ नि मान्छेले बल्ल चाहिँ नि जीवन चाहिँ के हो भनेर चाहिँ नि थाहा पाउने रहेछ। तर त्योभन्दा अगाडि चाहिँ नि म त्यस्तो केही जस्तो लाग्दैन थियो कि। तर रोग लागेपछि चाहिँ नि म अब मलाई जिन्दगी भनेको म मर्छु, अब भोलि मर्छु कि पर्सि मर्छु कि निको पर्सि मर्छु कि होइन। अब कतिचोटि त सुसाइड पनि गर्न खोज्या हो मैले चाहिँ नि। मलाई रोग लागेपछि म चाहिँ अब यस्तो औषधि खानुपर्ने, यस्तो गर्नुपर्ने, म अब धेरै बाँच्दैन होला जस्तो लाग्ने कि म यति मेन्टल स्टेटमा पनि गइसकेको थिएँ। तर त्यही पनि त्यसबाट म अब लड्दै पढ्दै, अनि अर्को कुरा चाहिँ अब बच्चा पनि थियो 3 वर्षको होइन, अब 3 वर्षको बच्चा थियो। बाबुलाई पनि अब एउटा बच्चाको आमा भएपछि त अब बच्चाको लागि पनि त माया हुन्छ, उसको लागि भए पनि गर्नुपर्छ, उसको परवरिसको लागि, अब उसको त लाइफ बाँकी छ, सबै गर्नुपर्ने हुन्छ भनेर उसको लागि पनि हो, एउटा बच्चाको आमा भएपछि पनि हो। र अब रोग लागेपछि अब लाइफमा चाहिँ नि एकदमै पछि चाहिँ रोग लागेपछि महत्त्वपूर्ण भएर गयो। त्यही हो,
त्यो कन्डिसनबाट जुन आफूले आफैलाई मार्न सक्ने कन्डिसनबाट अब चाहिँ सबैलाई बचाउनु पर्छ है भन्ने।
आफैलाई मार्न सक्ने हो, सबैलाई बचाउनु पर्छ भन्ने कन्डिसनमा चाहिँ पुगेँ कि म। अनि मेन कुरा चाहिँ नि आफू बिरामी भएपछि सबभन्दा ठुलो चाहिँ नि मलाई जस्तो बिरामी, मैले जस्तो जति जे चिज पनि भोगेँ त्यो चिज चाहिँ नि आउने पिँढीहरूले नभोगुन् र उनीहरूको लागि हामीले केही गर्न सकुन् होइन भनेर यो लुपस नेपालको लागि चाहिँ के गर्नुपर्छ, हामीले यस संस्थाबाट हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले त्यसैलाई चाहिँ लिएर हामी अगाडि बढिरहेका छौँ। अब बिरामीले चाहिँ नि धेरै सङ्घर्ष गर्नुपर्छ, त्यही हो।
यो संस्थामा चाहिँ कति सदस्यहरू आबद्ध हुनुहुन्छ होइन? अब एक्टिभली लाग्नु पर्दाखेरि चाहिँ खास कस्तो कस्तो कुरामा जोड दिन जरुरी छ? आम मानिसलाई जनचेतना जगाउनेदेखि सरकारले गर्नुपर्ने सहयोग त छँदैछ होइन? लुपस नेपालमा आबद्ध भएका संस्थाहरूमा अथवा बिरामीले नै खोलेको एउटा संस्था हो जसले चाहिँ बृहत रूपमा आम जनमानसमा एउटा चाहिँ जनचेतना जगाउने उद्देश्यले यो संस्थाको एउटा सेवामूलक संस्थाको भनौँ न स्थापना भएको छ।
हो, जनचेतना।
यसमा के भन्न चाहनुहुन्छ?
अब लुपस नेपाल त एउटा बिरामीहरूद्वारा बिरामीहरूको लागि खोलिएको संस्था भएको भएर यो चाहिँ नि नेपालमा यही एउटा मात्र हो होइन, वर्ल्ड वाइडै पनि अब हामीले कति ठाउँमा यो मेलहरू पठाइसक्यौँ यो लुपसको चाहिँ नि होइन। अब हरेक सेक्टरमा हामीले हरेक फिल्डमा हेर्दाखेरि जहाँ पनि सरकारको सपोर्ट छ, डक्टरहरूको सपोर्ट छ। अब डक्टरको त अहिले भर्खर हामीलाई अब बिस्तारै सपोर्ट मिल्दैछ उहाँहरूको होइन, तर त्यो पनि जति हामीलाई चाहिने हो त्यति चाहिँ हामीलाई सपोर्ट आएको छैन होइन। उहाँहरूले गर्न त खोजिराख्नु भएको छ होला, अब सायद अब उहाँहरूले थाहा पनि छैन होला, उहाँहरूले बिरामी धेरै जाँच्नुपर्ने हुन्छ, टाइम पनि अब उहाँहरूको नहुन सक्छ होइन। तर बाहिरको अनुसारले चाहिँ नि हामीलाई चाहिँ नि अलिकति धेरै नै धेरै नै सहयोग चाहिँ नि चाहिन्छ कि, किनकि बाहिर चाहिँ नि कस्तो छ भने बाहिर चाहिँ नि डक्टरहरूले पनि मद्दत गरिराख्नु भएको छ, सरकारले पनि गभर्मेन्टले होइन, जस्तो त्यो गभर्मेन्टले नै उहाँहरूलाई जस्तो जुन लुपसको उहाँले संस्था खोल्नु भएको छ उहाँहरूले नै मद्दत गरिराख्नु भएको छ बाहिर धेरै जसो कन्ट्रीमा होइन। अब हामीले कतिपय जुम मिटिङहरू पनि गऱ्यौँ, अस्ति भर्खर पनि जुम इन्डो नेपाल भनेर हामीले एउटा जुम मिटिङ गऱ्यौँ, डक्टर र हाम्रो यो पेसेन्टको इन्टरेक्ट प्रोग्राम गऱ्यौँ हामीले त्यसमा होइन। अनि त्यसमा चाहिँ नि डक्टरहरू नै हुनुहुन्छ इन्भल्भमेन्ट, डक्टरहरूले नै बिरामीहरूलाई नै त्यो राखेर उहाँहरूले गरिराख्नु भएको छ। लाइक त्यस्तो टाइपको मोरल सपोर्टहरू हामीलाई चाहिएको छ। अब सरकारबाट पनि के छ भने अब यसमा हामी बाहिर पनि गएर जनचेतना जगाउनु पर्ने हुन्छ, अब एकदम खर्चालु हो होइन। अब एक त हामी बिरामी आफै बिरामी छौँ, आफैमा हामीलाई पैसा आफैलाई नै जरुरी छ आफ्नो पैसा होइन।
छ।
अब त्यो माथि पनि अब यसमा हामी 7 जना बोर्ड मेम्बर छौँ, 7 जना बोर्ड मेम्बरमा पनि सबैजना बिरामी हुनुहुन्छ। अब उहाँहरूको पनि हरेक अब अर्ग्यानहरू अब त्यस्तै पार्ट उहाँहरूको पनि त्यस्तै नै छ, उहाँहरूको पनि बिरामी अवस्था त्यस्तै नै छ उहाँहरू पनि।
अवस्था त्यस्तै छ।
अनि त्यो भएकोले उहाँहरू पनि काम गर्नुहुन्छ होइन। अब उहाँहरू पनि त अब बिरामी हुनुहुन्छ, तर अब आफ्नो लाइफ त अगाडि बढाउनु पर्यो नि होइन। अनि उहाँहरूले पनि काम गरिराख्नु भएको छ। अनि त्यो भएको भएर अब यसमा चाहिँ अब हामीले आफै आफै नै पैसाहरू अलिअलि कलेक्ट गरेर आफै आफैले नै हामीले यो चलाइरहेको छौँ अर्गनाइजेसन।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी लुपस नेपालकी उपाध्यक्ष निशा श्रेष्ठसँग लुपस भनेको के हो, यो रोग कसरी लाग्दछ र लुपस नेपालको स्थापना के कारणले भयो, विशेष गरी लुपस नेपाल चाहिँ लुपस बिरामीहरूले नै स्थापना गरेको संस्था पनि हो। यसले यो मे महिनामा चाहिँ लुपसको विशेष गरी आम जनता मानसमा जनचेतना जगाउने उद्देश्यले यो संस्थाको स्थापना पनि भएको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुनेछौँ। नमस्कार।